नमन सबैमा। आज चाहिँ मैले एउटा हास्य लघुकथा, लघुकथा मात्रै होइन, हास्य लघुकथा लिएर आएको छु। यो हास्य लघुकथाको शीर्षक छ अरुको दुःख त म देख्नै सक्दिनँ। अरुको दुःख त म देख्नै सक्दिनँ। दुईजना किशोर वयका साथीहरू हातेमालो गरेर जिस्किँदै जिस्किँदै गफिँदै आफ्ना अनुभवहरू सुनाउँदै कतै जान बाटोमा हिँडिरहेका थिए। विपरीत दिशातिरबाट उस्तै उस्तै उमेरका एक हुल केटाहरू आइरहेका थिए। उनीहरू कुनै जितको खुसियाली मनाउँदै हिप हिप हुर्रे गर्दै उफ्रिँदै दगुर्दै आउँदै थिए। यता दुईजना केटाहरूमध्ये एउटा अलिक सतर्क भएर हुललाई बाटो छोड्दै छेउ लाग्यो। अर्को चाहिँ त्यसै अररिएर उभिए र बाटो छेक्न खोजे झैँ गरेर ठिङ्ग उभिए। हुलबाट कसैले छेउ लागेर बाटो दिन अनुरोध गरे। नटेरेपछि अर्का कसैले तुरुन्त बाटो नछोडे राम्रो हुँदैन, तुरुन्त बाटो नछोडे राम्रो हुँदैन भनेर चेतावनीमूलक आदेश नै दिए। आदेश चेतावनी केही परवाह नगरी उनी झन् हात तेर्स्याएर खुट्टा फारेर अवरोध गर्न तम्सिए। उताको भुलबाट एक दुईजना केटाहरू निस्केर आए र बाटो छेक्ने केटोलाई ठेलठाल पारेर बाटो अवरोध हटाउन थाले। तर पनि ऊ त झन् जब्बर भएर उभिए। उनलाई बाटोबाट हटाउन खोज्दा उनले छोएर त देखाओ, हामी पनि दुई भाइ छौँ, दुईजना नै ब्ल्याक बेल्ट पो हो त, के थाहा के सम्झेका छौ, लु छोइहेर त भनेर गम्किए। उताका हुलबाट केही केटाहरू निस्केर तेरो साथी चम्पट कसिसक्यो, तेरो ब्ल्याक बेल्टको सेखी आजै झर्ने भयो भन्दै कसैले गरर घिसारे, कसैले शरीरका मर्मस्थल छानी छानी मुड्क्याए। अब उनी बोल्न पनि नसकेर चुपचाप भए। बल्ल तल्ल हुलले उनलाई कुट्न छोडेर बाटो लागे। आक्रमण गर्ने पक्षका केटाहरूको हुल अलिक पर पुगेपछि लुकेर बसेको साथी पनि आए। मोराहरूले साह्रै पो कुटे त, मलाई त मार्छन् कि भन्ने डर पनि लागेको थियो, धन्न छाडेर हिँडे, खै कता कता चोट लाग्यो भन्दै सुमसुम हुन थाले। पिटाइले घाइते केटा सकि नसकी उठेर रुन्चे स्वरमा भन्न थाले, झन्डै भुसुक्कै पारे नि मोराहरूले, मलाई त त्यति साह्रो पिट्छन् जस्तो लागेकै थिएन, अनि तँ पनि त सँगै थिइस् नि, तँ त मलाई कुट्न थालेपछि भागिहालिछस्। साथीलाई अबर आपत पर्दा सहयोग नगर्ने, अप्ठ्यारोमा पर्न लाग्दा नजोगाउने पनि साथी हुन्छन्, तँ त साथी अरे, त्यो पनि कस्तो हो? साथीलाई बैरीले कुटपिट गरेको घाइते बनाएको पनि लुकेर हेरिरहने। उता अर्को साथीले भन्दै थियो, के गर्नु यार, नलुकेर के गर्नु त, म त अरूको दुःख देख्नै पो सक्दिनँ त, अनि नछलिएर के चाहिँ गर्नु त, लु भन् त। धन्यवाद। कस्तो लाग्यो यहाँलाई यो लघुकथा? यो कथाको सन्देश के हुन सक्छ खोज्नुहोला र कमेन्ट बक्समा लेख्नुहोला। मन पर्यो भने लाइक सेयर पनि गर्नुहोला र मलाई अरू अरू यस्तै किसिमका सामग्रीहरू प्रस्तुत गर्ने प्रेरणाको निम्ति यो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरेर मलाई प्रेरणा दिनुहोला। हवस्, धन्यवाद, नमस्कार।